अगुवा चाहिँ
मेरो दिदी।
ए सरी, आफ्नै दिदी हो। ल अटोग्राफ ल। Thank you. Same same लगाएको र सल्लाह गरेर लगाएको क्या? सेम सेम झ्याली। जोस आएको थियो के
किन जोस त अरू मान्छेको छ नि, अरू खेलाडीको छ नि।
खेलाडीको भन्दा तपाईँको धेरै जोस देखियो यहाँ।
कहाँ हुनु, म त बुढो छ, 57 वर्षको बुढो भइसकेँ।
57 वर्ष जोस देखियो यहाँ।
कहाँ हुनु, म त बुढो छ, 57 वर्षको बुढो भइसकेँ।
57 वर्ष
कहाँ हुनु, म त बुढो छ, 57 वर्षको बुढो।
बल चोर्न नसक्ने अनि अहिले बल चोर्न नसक्ने अहिले चाउचाउ चोर्ने होइन। बल चोर्न नसक्ने अनि अहिले बल चोर्न नसक्ने। बाबासँग भेटिसकिने।
मेरो अङ्कल।
अङ्कल, उषाको बाबा मलाई थाहा पाएको छु, उहाँ सधैँ आउनुहुन्छ। के भन्छ यतिको सपोर्ट गर्ने बाबा मम्मीलाई चाहिँ के भन्छ?
मलाई आशीर्वाद जहिले दिन आउनु है त्यहाँ। भने
बन्टी सँगै खेलेर याद आइरहेको छ काठमाडौँ।
है, धेरै माया छ।
अहिले के माया गर्नु?
भोलि नाडी कित्नु पर्छ, भोलि नाडी कित्नु पर्छ।
चिर्देंगे फाड्देंगे।
हिजो चिरिहाल्यौ, अब नाडी कित्नु पर्छ।
के भनेको त्यो भनेको नेपाल?
हिजो चिरिहाल्यौ, अब नाडी कित्नु।
आज गेम त तगडा भएको थियो, ढुकढुक भएको थिएन? त्यस्तो भएको थिएन।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको?
सरलाई भेट भएको छ या के हो यहाँ के भइरहेको छ भन्ने के ल एउटा हाँसो मजाक है भाइ। आइ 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 मेरो भाइ, हेलो हेलो भाइ। अब म भित्र जाँदैछु। हाई बहिनी, हाई हाई। यसमा चाहिँ आजको कति के के हुन्छ त अब यहाँ हेर्न बाँकी छ आजको एनपिसी भर्सेस एपिएफ। नमस्ते नानु, नमस्ते रोनी नानु। नानीलाई गिफ्ट पनि आइसक्यो। ए नमस्ते सन्चै हुनुहुन्छ? मेरो काम त यस्तो भिडियो बनाउँदैछु। ल यहाँबाट त छाप नानेसम्म निस्किन पाइन्न।
बाबालाई भन्छु न।
बहिनीलाई गिफ्ट ल्याइदिनु को हुनुहुन्छ उहाँ? दिदी हुनुहुन्छ होइन? एकदमै माया रहेछ। कहाँदेखि आउनुभएको चाहिँ?
मेरो दिदी।
ए सरी, आफ्नै दिदी हो? ल ल डल पनि ल्याइदिनु न, उहाँले ल्याइदिएको गिफ्ट।
अब खेल्ने कि समात्ने भन्ने प्रब्लम छ।
मम्मीलाई दिनु न, मम्मीलाई दिनुहुन्छ। ल आजको खेल एपिएफसँग छ, कस्तो होला त खेल?
अब आफ्नो बेस्ट दिने हेरौँ, रिजल्ट चाहिँ थाहा हुन्छ।
आज यति राम्रो देख्नु भएको छ कि झन् यहाँ भित्र आएछ झन् है, सधैँ राम्रै हो झन् दिदी त झन् राम्रै, झन् राम्रै। ल हुन्छ, बाबालाई पनि ल्याउने भित्र।
आमा र बुवा आउनु भएको छ।
ए उषा म्यामको चाहिँ मम्मी बाबा हजुरबा हजुरआमा पनि आउनु भएको छैन? ल एकदमै सपोर्ट गर्नुहुन्छ होला फ्यामिलीले होइन? आज गेम हेरेर आउनु भएको छ उहाँहरू। ल बेस्ट अफ लक भन्न चाहन्छु।
के भयो, रुखो हाल्दाखेरि दुख्यो क्या त्यस्तो?
पुनः एकपटक हार्दिक बधाई दिन चाहन्छु र अब भने दर्शक हामी लाग्दैछौँ प्लेयर अफ the म्याचतर्फ।
यहाँ hello, को हुँदैछ त?
Player of the म्याचलाई पुरस्कृत गरिदिनुका लागि म राष्ट्रिय खेलकुद परिषदका एक्जिक्युटिभ बोर्ड मेम्बर भानु चन्दज्यूलाई Club and Khilji Yuva Club A.
को होला ल, को होला नाम?
Also from the winning team, jersey number 1 from Khilji Yuva Club, Aryan Kalyan. Congratulations, Aryan, you are the player of the match. धेरै धेरै बधाई छ। Also the winning team making its way into the quarter final. 9th NBA Women and Men Volleyball Championship 2082 को क्वार्टर फाइनलसम्मको यात्रा पनि तय भइसकेको छ खिल्जी युवा क्लबको।
hello मायालु,
Make some noise for Khilji Yuva Club.
कति राम्रा देखेका छन् सब यहाँ।
Alright, मैले आर्यनसँग पनि छोटो कुराकानी गर्न चाहेँ।
तन्काइदेऊ तन्काइदेऊ,
आजको म्याच निकै क्रुसियल थियो, इम्पोर्टेन्ट थियो र तपाईँहरूले जित पनि हासिल गरिसक्नु भएको छ र तपाईँको कहिले पनि भाषालाई ब्यारियरको रूपमा हामीले लिँदैनौँ र यति भन्दै अब भने म पुनः एकपटक बधाई दिन चाहन्छु टिम खिल्जी युवा क्लबलाई र अब भने हामी लाग्दैछौँ डे 5 को तेस्रो म्याचतर्फ।
कपाल मिलाइदिन्छ अब खत्रैसँग। ल कपाल मिलाइदिन्छु ल। अब नेपाल पुलिस र एपिआर पुलिसको हुँदैछ है त।
तेस्रो म्याच केही समयमा हामी प्रत्यक्ष प्रसारण लिएर आउने नै छौँ।
यहाँ आउनुहुन्छ उषा।
Keep watching, keep supporting volleyball.
कबड्डीको होनहार प्लेयर आज भलिबल हेर्न आउँदै हुनुहुन्छ, आउनु भएको छ। क्याप्टेन, हाम्रो नेपालको कबड्डीको क्याप्टेन हुनुहुन्छ, भलिबल हेर्न आउँदै हुनुहुन्छ। कसको सपोर्टमा?
म चाहिँ पुलिसको सपोर्टमा, एनपिसीको छ अनि त्यसैले हजुर
एकदमै माया गर्नुहुन्छ खेललाई, खेलप्रति सम्मान छ,
एकदम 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 सम्मान छ। अनि विशेष गरी भलिबलले हामीलाई धेरै हेल्प गरेको भएर यहाँ कोर्ट सोर्ट पनि छोड्नुहुन्छ नि त, अनि जगदीश गुरुले चाहिँ अनि एकदम भएर हाम्रो पुलिसको पनि स्वयं भएर चाहिँ आज हामी कबड्डीको गुरु लगायत म आएको।
मनपर्छ पर्सनली हजुरलाई भलिबल?
एकदम एकदम मनपर्छ। जय कबड्डी, कबड्डीलाई पनि सपोर्ट गर्नु होला।
जय भलिबल पनि भनिदिए भए हुन्थ्यो।
जय भलिबल।
भलिबलको उसमा आएर कबड्डी भन्ने
भन्न त पाइयो। म्याम नमस्ते। नमस्ते म्याम। उहाँको चाहिँ तपाईँ त आज बोल्नै पर्छ। तपाईँलाई धन्नै हार्ट एट्याक आएको थियो कि? ए अलिकति आइदिनु त अँधेरो आयो। सर त्यस्तो क्राउड, त्यस्तो पुरा जोसमा हुनुहुन्थ्यो हजुर।
ए हामी सबैजना
नै ओभरअल अझ धेरै उहाँको थियो, अलिकति अझ धेरै भएको भए उहाँको हार्ट एट्याक आउँछ डर लागिरहेको थियो मलाई।
overall thank you so much तपाईँहरूलाई। लागेन त्यस्तो भयो, गेम हो, गेम हो, हुन्छ।
त्यस्तो हटली फ्यान हुनुहुन्छ, एकदमै तपाईँहरूले आफ्नो सपोर्ट गर्नु भएको छ होइन। आज कस्तो लाग्यो त खेल?
ओभरअल 100% गेम जित्यो, यहाँभन्दा ठुलो कुरो केही पनि छैन हामीलाई।
इन्डियन प्लेयरले पनि भन्नुभयो कि आज कम्बिनेसन मिल्यो, अझै पनि राम्रो गर्छ भन्नुभएको छ। नेपाल आर्मीसँग छ, कस्तो रहला त खेल?
नेपाल आर्मीसम्म त हेरेकै थिएन हो, 100% स्योर जितिन्छ।
हो, त्रिभुवन आर्मीसँग छ, अब चाहिँ जितिन्छ ढुक्क है।
यसपालिको कपै खिल्जी युवा क्लबको, अनि
ओहो ल
त्यसको श्रेय हाम्रो सबै क्लबको साथीहरूलाई
ल है, ल यो जोस जाँगर रहनु पर्यो है त। ल जय भलिबल।
धन्यवाद।
ए खै हाम्रो भाइहरू, रिजा दिदी मेरो बनाएनौ दिदी, म कर्णालीको मेरो दिदी भन्थ्यौ त, कता गयो? भाइ मेरो भाइको मोमो धेरै बिक्री गराइदिनुहोस् है, हेरिदिनु त यता। ल हाम्रो राम्री बहिनीको पनि बिक्री गरिदिनुहोस् यहाँ। सर नमस्ते। सर हजुरको यो उमेरमा यो जोस देख्दाखेरि मलाई नै म उठेर गएर तपाईँको भिडियो बनाइरहेको थिएँ। कस्तो जोस आएको थियो कि हजुरलाई? खेलाडी भन्दा पनि हजुरको जोस आएको थियो कि?
किन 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 जोस त अरू मान्छेको छ नि, अरू खेलाडीको छ नि।
खेलाडीको भन्दा तपाईँको धेरै जोस देखियो यहाँ।
कहाँ हुनु, म त बुढो छ, 57 वर्षको बुढो भइसकेँ।
57 वर्ष बुढोले पनि
अब नेपाल भलिबल सङ्घको महासचिवको चुनाव हारे, अब भलिबलमा रिटायर भएको मान्छे कहाँबाट जोस हुन्छ भन्छ। मेरो के जोस हुनु, जोस त अरूको छ नि।
यो नै जोस सरको देखियो होइन सर, खतरै जोस थियो नि आजको।
होइन, उमेरमा थियो, उमेरमा जोस थियो, खेलेको भलिबल खेले उमेरमा नेपालका कुनै पनि प्लेयरहरूसँग चाहिँ टक्कर गरेको हाइट नभए पनि, उचै भए पनि होइन, नेपालका चाहिँ स्किलफुल प्लेयर हो भने मानवीर सन्त्याल बनाइएको।
उमेरले छेक्दैन जोसमा भलिबलको।
अहिले त बुढो भयो, जोस सोस अब यो नाति भइसक्यो, यो हेर्नुभयो नाति भइसक्यो।
ए नाति, अनि ढोरपाटनले आज कस्तो खेले जस्तो लाग्छ तपाईँलाई?
अब खेल त राम्रो खेले, जो खेले खेलाडीहरूले त एकदम राम्रो खेले, तर हाम्रो अलिकति तालमेल अझै मिलेन।
हजुर
त्यो जुन तरिकाको यति खेल्छ भने मान्छेको एउटा इस्टिमेट हुन्छ नि कोचहरूको अथवा चाहिँ खेलाडीहरूको, त्यो चाहिँ भएन।
हजुर। अब उतातिर खिल्जी युवा क्लबले चाहिँ विदेशी प्लेयरहरू ल्याउनु भएको थियो, यहाँ चाहिँ स्वदेशी खेलाडीको यो जमघट थियो, त्यसलाई के भन्न चाहनुहुन्छ? साँच्चै विदेशी खेलाडी ल्याउनै पर्छ त हाम्रो?
अब यस्तो खास चाहिँ
हजुर
अब हुन त फेरि चाहिँ लेखा साथीहरूले विरोध गर्लान्, आफ्नै खेलका देशका खेलाडीहरूलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ, आफ्नै ट्रेनिङ सेन्टर बनाएर सबैले आफ्नो टिमहरू नेपालकै बनाउनुपर्छ सकिन्छ भने, नभएपछि विदेशबाट लिने हो होइन। अब चाहिँ अब कसैले विदेशबाट लिएछन् त्यो पनि उनीहरूको लागि खुसी छ, ठिक छ।
तर सिकाइ पनि हुन्छ, विदेशी प्लेयरको पनि हेर्न पाइन्छ भन्ने पनि छ होइन?
त्यो चाहिँ केही खेल त हुन्छ, तर के छ भन्नुहुन्छ भने आर्थिक कारोबारमा पनि चाहिँ कर्मश चाहिँ त्यहीँतिर जान्छ क्या, नेपालमा हुन्छ।
त्यही इन्डिङ हुन्छ।
नेपालले के भन्दाखेरि कोरम पुऱ्याउने मात्रै हुन्छ, अनि बिस्तारै बिस्तारै नेपाली खेलाडीहरू हराउँछन्।
हो,
नेपालको सबैले नेपाली खेलाडीलाई प्रोत्साहन गर्ने चाहिँ काम गर्नुपर्छ।
भलिबलप्रतिको जुन तपाईँको सम्मान छ, जुन तपाईँले अगाडि बढाइरहनु भएको छ, एकदमै धेरै सराहनीय काम गरिरहनु भएको छ।
भलिबल डेभलप
धेरै धेरै धन्यवाद टाइमको लागि हजुरलाई।
हस्।
ल हस् हस् हस्। यससँगै नेपाल पुलिस यो ट्रान्सफर गरिसकेको छ। यहाँ कति राम्रो यहाँ भाइले फेरि आइदियो।
हजुरको भनाइ के छ? हजुरको भनाइ के छ आजको गेम हेरेर?
के छ भनिदिनुहोस् न आदरणीय दर्शक महानुभावहरू।
दिदी देखेर रिसाउनु भएको छ?
के रहेछ एउटा, के रहेछ एउटा लिपस्टिक लगाउँदै
किन हामीलाई हिजो सपोर्ट गर्नु भएन, त्यही भएर हारे नि हामी।
किन सपोर्ट नगर्ने र मैले
कति बेला गर्नुभयो तपाईँ सपोर्ट गर्नु त?
हाम्रो सपोर्टै गर्नु भएन, चिर्दिने भन्ने प्लान थियो, आफै चिरिए नि
त्यही भएर त हार्यौँ हामी।
काट्ने?
हिजो, होइन?
तपाईँले सपोर्ट गरेर भयो नि हामी जित्थ्यौँ, हार्यो नि हान्थ्यौँ।
अनि
जित्यो है। ल आज सपोर्ट गर्छु त म।
अनि आज छैन भोलि छ हाम्रो।
ल आज होइन भोलि सपोर्ट हुनुपर्छ, भोलि नाडी कित्नुपर्छ, भोलि नाडी कित्तु पढन्छ।
ए ल ल ल ल ल भोलि सपोर्ट जित्यो, चिर्देंगे फाड्देंगे। ल
हिजो चिरिहाल्यौ, अब नाडी कित्तु पढन्छ।
के भनेको त्यो भनेको नेपालीमा भन त।
नाडी कित्तु भनेको यो
नेपालमै हामीले जित्नै पर्छ जस्तो लाग्यो, यो बुझ्नु छ।
ए के अरे उसमा भाषामा भन
उनीहरूको हात साथ तोड्ने के,
त। बाबा के भने यस्तो?
बल हानेर, फेरि बल हानेर लडेर होइन।
लड्डु पड्डे खेल्नु पड्डे जित्नु पड्डे भन न।
सुन, लड्डु बड्डे हो, खेल्नु बड्डे हो, हात्नु बड्डे हो।
उता उता उता
को को र लुक्ने मान्छे को र? ए ऊ रहेछ। लुक्ने मान्छेलाई झन् देखाउँछु मैले होइन भाइ? खै खै यता को यो मान्छे? छोप्नु त त्यो किन पो लुकेको हो र? अहिले त आई फिल्मको हिरो जस्तो देख्नु भयो। यहाँ चाहिँ धमाधम सेल बिक्री भइरहेको छ। दर्शक महानुभावहरूलाई भोक पनि लागिरहेको छ होइन? हाम्रो भाइ बहिनीहरू पनि दिँदै हुनुहुन्छ। अब यहाँ हेरिरहनु भएको छ झन् बेस्ट तरिकाले। हस्, thank you so much hero. मैले बन्द गरेको छु क्या।
भन्नु ल, समातेर फर्काउँ कि फर्काएर समातौँ?
फेरि फेरि भन त, समातेर फर्काउ।
हो ल ठिक छ।
एउटा उसको बरु म समोसा किनिदिन्छु, एउटा भिडियो चाहिँ बनाइदिनु न।
ल समस्या किनिदिनु त।
म ओ भातिजा यहाँ न, म समोसा किनिदिन्छु, एउटा भिडियो बनाऊ।
बिचरा लाज मारेर गए है। यहाँ उहाँलाई फोटो खिचिरहनु भएको छ। उषाको फ्यानहरू धेरै हुनुहुन्छ। उषा म्यामको बिग फ्यान अरे। यहाँबाट नि आउँछ है हजुरको। उहाँलाई चाहिँ फ्यानहरूले ढाकी घेरिसक्नु भएको छ। इन्टरभ्यूको लागि यहाँ कुरिरहनु भएको छ। यहाँ व्यस्त हुनुहुन्छ उहाँ चाहिँ। म कर्णाली बजार। यहाँ इन्टरभ्यूको लागि बोलाइरहनु भएको छ तपाईँहरूले। लाइट बाल्नु पर्ने पछाडि उता फ्यानसँग के अरे आफ्नो उसँग त खिच्न पाइयो नि होइन। सानो फ्यान हो उषाको। हाम्रो हिरोनीको यहाँ इन्टरभ्यू चलिरहेछ, राम्रोसँग हेरिदिनु होला उहाँलाई। बन्टीले उहाँ बाबासँग भेटिसकिने।
मेरो अङ्कल।
अङ्कल उषाको बाबा मलाई थाहा पाएको छु, उहाँ सधैँ आउनुहुन्छ। के भन्छ यतिको सपोर्ट गर्ने बाबा मम्मीलाई चाहिँ के भन्छ?
मलाई आशीर्वाद जहिले दिन आउनु है त्यहाँ।
फेरि रोइदिने फेरि अब बन्टी फेरि हो सबैलाई माया गर्नुहुन्छ होइन, सबैको बाबा हो नि। आन्टी पनि आउनुभएको थियो कता हो? उषाको मम्मी चिन्दैन अरे त?
तिमी त मेरो प्यारी हो त।
बाबासँग भेटेर हग गरेर सब हेरिसक्यो।
Miss you too, Bunty. सँगै खेलेर याद आइरहेको छ काठमाडौँ।
है धेरै माया छ,
अहिले के माया गर्दा
माया गर्नुहुन्न र झन् अलि राम्रै राम्रै मान्छेको यस्तो गर्दै पुरै। तानातान भागा भाग के तानेको यसरी?
फुटो के हो?
किन चोरेको हो र? बल चोर्न नसक्ने अनि अहिले बल चोर्न नसक्ने अहिले चाउचाउ चोर्ने होइन? के हो र? लडावाती अब
I love you Rana the. पऱ्यो है आजदेखि।
लौखा। मैले यता के गर्न गयो भने
झुन्डाएर हिँड्नु भएको।
के हो र यस्तो?
के थाहा छ?
न गेममा मारा मारा पछाडि बाहिर त माया भइहाल्छ नि होइन?
यहाँ के के भयो? कति माया हो कति।
आज ड्रेस एउटै भयो क्या आज?
ड्रेस एउटै भयो आज हाम्रो।
के हो र? के भन्ने त?
भयो?
के भयो? यहाँ खिचिरहेको छु मैले यहाँ। आज ड्रेस किन सेम सेम लगाएको र? सल्लाह गरेर लगाएको क्या सेम सेम? झ्याली। बधाई छ सरलाई पनि यहाँ बधाई, निर्ता सरलाई पनि यहाँ बधाई दिनु।
बधाई छ है गुरु, हाम्रै गुरु हो, नेसनल टिममा भेट भइहाल्छ।
ल ल है, हामीलाई हराएकोमा बधाई छ भन्नु। यहाँ चाहिँ बाहिर अलिकति रमाइलो भइरहेको छ, रमाइलो फुटेजहरू चाहिँ यहाँ फ्यानहरूले चाहिँ खिचिराख्नु भएको छ फोटो। हजुर पनि खिच्ने हो? जानु खिच्नु, मैले गराइरहेको छु, मैले गराइदिएछु। म्याम उहाँसँग खिच्नु अरे फोटो, उहाँसँग खिच्नु। एकदमै बिग फ्यान हुनुहुन्छ हजुरको। मैले भिडियो नै बनाइदिएछु है त, उहाँलाई चाहिँ सबैले माया गरिदिनु होला सबैले। ल मैले फोटो पनि भिडियो पनि गराइदिएछु है। मैले पुनमको फ्यान, पुनम चन्दको फ्यान। ल उषा म्यामको फ्यानहरू चाहिँ यतै आइसक्नु भएको छ है।
हजुर, उहाँको फ्यान, बिग फ्यान हो, बिग फ्यानै हो भनौँ न।
बिग फ्यान हो? हो है, होइन? ल बहिनीहरू पनि हो। ल आऊ खिच्नु दिदीसँग। यस्तो मौका पाइँदैन। कसले खिचिदिने हो? मैले खिचिरहेको छु है त। उहाँको फोटो पनि क्लिक गरिदिइरहेको छु है त मैले। भिडियो पनि छ, फोटो पनि छ है। कर्णाली भिजनमा आउँछ ल। राम्रो ल बाबु नानीहरू चाहिँ उषा म्यामको फ्यान हो। हजुरले त खिचिसक्नु भयो उहाँसँग। आयो हो, अब त्यही हानिदिनुहुन्छ। हजुर
मन पर्छ
राम्रो फोटो आएको छ नि? राम्रो आएको छ त, जानु नि त फेरि खिच्नु। मैले भिडियो बनाइदिएछु, मेरो भिडियोमा हेर्नु होला है। तपाईँको फोटो खिचिदिने त्यो उहाँसँग। ल जानु त, यहीबाट खिचेछु भित्र, अघिबाट, अघि भित्र थिएँ त म भिडियो खिचेछु।
भिडियो खिचेको छु, फोटो खिचेको छैन। रोक्नु है एकैछिन, उहाँको बनाइदिन्छु कि देखाइदिन्छु तपाईँलाई है। त्यो भिडियो आउँछ, भ्लगमा आउँछ है। ल ल ल ल सर, एउटा फोटो उहाँको खिचिदिनु अरे, जानु। भाइ भने नि मैले के भने, ए केही फरक पर्छ, कसैले भाइ भन्दा नराम्रो लाग्छ नि, त्यही भएर सर भन्नुपर्छ नि त होइन सुरुमै। उषाको फ्यान चाहिँ यहाँ यसो गर्नु कपाल आयो अहिले। सबैको फ्यानहरू आज मैले लिइरहेको छु है, सबैको फ्यान हुनुहुन्छ यहाँ। सेल्फीवाला फोटो म पनि खिच्दै है त ल, टक्क लाएर सेल्फीवाला फोटो। ए दिदीहरू अरे ल, अटोग्राफ, राइट राइट राइट, अटोग्राफ पनि दिदी हुनुहुन्छ है उषाले। ल यहाँ हातैमा दियो ल। उषाले चाहिँ यहाँ अटोग्राफ दिँदै हुनुहुन्छ उहाँहरूलाई, आफ्नो फ्यानहरूलाई। सानो फ्यान खै खै देखाउनु त यो ल उहाँको है यो अटोग्राफ ल। Thank you. फ्यानहरूले छोड्नु भएको छैन उषालाई। आज प्लेयर अफ the match पनि हुनुभएको छ उषा चाहिँ। भइसक्यो। म एलिसा बहिनीसँग जाँदैछु। एलिसा के छ, सन्चै छौ?
एकदम।
अनि आज चाहिँ लाज मान्दैनौ?
अब आज मुख देखाइसक्यो त, त्यही भएर लाज मान्थेँ।
लाज मान्दैन तिमीले चाहिँ मान्दैनौ नि अब? तिमीले पनि
म त मुख नै देखाएन।
देखायो
के अरे? म त मुख नै देखाएन, लाज लाग्छ।
है। खै खै
लाज लाग्छ अरे, लाज।
अब बाई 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 गर्नुभएको छ।
बाई बाई। हाम्रो गुरु रूपेश धेरै
उहाँले कति माया गर्नुहुन्छ हजुरहरूलाई? धेरै माया गर्छ, राम्रोसँग ट्रेनिङ गराउनुहुन्छ अनि फ्रेन्डली पनि हुनुहुन्छ होइन? त्यस्तो भए सहज हुन्छ होइन सिक्नलाई। अनि अरू के छ त हाम्रो अलिसाको खबर?
मेरो त एकदम ठिक छ।
आज गेम त तगडा भएको थियो, ढुकढुक भएको थिएन?
भएको थिएन त्यस्तो त।
त्यस्तो भएको थिएन।
खेल्नेलाई त हुन्न, बाहिर हेर्नेलाई चाहिँ हुन्छ।
खेल्नेलाई हुन्न होइन, हामीलाई पो भएको थियो नि।
अनि खेल्नेलाई हुन्न, यहाँ बाहिरकोलाई यस्तो रिस उठेको हुन्न नि।
म पनि यसरी हानिदिएँ जस्तो भएको थियो नि तपाईँलाई।
के गर्नु?
बाफ्रे किन बाई बाई गाली गरेर बोलाइ।